आज मिति 2074 वैशाख 5 गते, तदनुसार सन् 2017 अप्रिल 18 तारिक।
के छन् त आजका विशेष खबरहरू? रोचक खबर के छन्? पत्रपत्रिकाले कस्ता खबरलाई प्रमुखताका साथ प्रकाशन गरेको छ? त्यसै गरेर देश र विदेशका खबर के के रहेका छन्? खेलकुद र विज्ञान प्रविधिका खबर के छन्? उद्योग वाणिज्य र व्यापारका खबर के के रहेका छन्? समग्र खबरहरूको जानकारी दिनका लागि हामी हरपल नेपालको यो लाइभ समाचार प्रसारण कार्यक्रममा उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। आज चाहिँ प्रमुखताका साथ यो बालकृष्ण ढुङ्गेलको पक्राउ गर्नुपर्ने समय सीमा सकिएको सम्बन्धी खबरलाई पत्रपत्रिकाले चाहिँ उठान गरेका छन्। पक्राउ म्याद भोलि सकिँदै ढुङ्गेल हिँड्ने भारत भन्ने शीर्षक रहेको छ। सर्वोच्च सहित जन्मकैदको सजाय पाएका नेकपा माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल 7 दिनभित्र पक्राउ गर्न सर्वोच्च अदालतले दिएको समय सीमा गुज्रिँदा समेत पक्राउ परेका छैनन्। नेता ढुङ्गेल अहिले गायब भएका छन्। अदालतले पक्राउ गर्न आदेश दिए पनि ढुङ्गेल प्रधानमन्त्री कार्यालय र सुरक्षा निकायका प्रमुखसँग बेला बेलामा देखा पर्दै आएको कुरा खुलासा हुन पुगेको छ। सर्वोच्चले 7 दिनभित्र पक्राउ गर्न निर्देशन दिए पनि माओवादीकै सल्लाहमा ढुङ्गेल भारत प्रस्थान गरेको खबर आजका पत्रपत्रिकाले प्रकाशन गरेका छन्।
त्यसैगरी विवाह पूर्व शारीरिक सम्पर्क भई शिशु जन्माए विवाह सरहको हक लाग्ने मुलुकी ऐन व्यवस्था 2075 भदौ 1 गतेबाट लागू हुने भएको छ। महिलासँग सहमतिमा शारीरिक सम्बन्ध राख्ने र गर्भधारण भएमा अस्वीकार गर्ने भएपछि मुलुकी ऐनले विवाह पूर्व पुरुष र महिलाबीच शारीरिक सम्पर्क भई शिशु जन्माए विवाह सरहको हक लाग्ने नयाँ व्यवस्था 2075 भदौ 1 गतेबाट लागू हुने भएको छ। मुलुकी ऐनको व्यवस्था यस समाधान गर्ने र प्रावधान राखेको हो।
त्यसै गरेर राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको क्रममा नेपालको अपमान गरिएको कुरालाई यहाँ प्रमुखताका साथ समाचारमा प्रकाशन गरिएको छ। हिजो भारतको 5 दिने भ्रमणमा गएकी राष्ट्रपति विद्यादेवी भण्डारीलाई इन्दिरा गान्धी विमानस्थलमा जब समकक्षीले उनको स्वागत गर्न गएनन् र त्यहाँ भारतको महिला तथा बालबालिका राज्य मन्त्री कृष्ण राजले उनको स्वागत गरिन्, त्यसपछि सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले भारतले अपमान गरेको र राष्ट्रपतिले आफ्नो भ्रमण अवधि छुट्याएर नेपाल फर्किनुपर्ने कुराहरू सञ्चार माध्यमहरूमा चाहिँ आइरहेका छन्।
यसैगरी गृहमन्त्री निधिका अभिव्यक्तिले निर्वाचनलाई अन्याय बनायो भन्ने समाचार यहाँनिर रहेको छ। वैशाख 31 गतेको लागि तोकिएको स्थानीय तह निर्वाचनको सुरक्षा सम्बन्धी जिम्मेवारी निर्वाह गर्ने प्रमुख दायित्वकर्ता उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिका अभिव्यक्तिले स्थानीय तहको निर्वाचनमा अन्यल बढाएको छ। निर्वाचन प्रतिक्रिया असन्तुष्ट देखिँदै आएका निधिले निरन्तर रूपमा दिइरहेका अभिव्यक्तिका कारण निर्वाचनबारे अन्यल बढाउँदै लागेको हो।
त्यसै गरेर मैना सुनार हत्या प्रकरणमा 3 पूर्व सैनिक अधिकृतलाई जन्मकैद भन्ने समाचार रहेको छ। जिल्ला अदालत काभ्रेले मैना सुनार हत्या प्रकरणमा बहालवाला सैनिक अधिकृतलाई उन्मुक्ति दिई अवकाश प्राप्त 3 जना सैनिक अधिकृतलाई जन्मकैदको फैसला सुनाएको छ। निर्दोष बालबालिकालाई पक्राउ गरी हत्या गरिएको अभियोगमा अवकाश प्राप्त महासेनानी बबी खत्री, महासहसेनानीद्वय अमित पुन र सुनिल अधिकारीलाई 20 वर्ष जन्मकैदको सजाय फैसला जिल्ला अदालतले सुनाएको हो। तत्कालीन सहसेनानी निरञ्जन बस्नेतले भने सफाया पाइसकेका छन्। सशस्त्र द्वन्द्वकालीन मुद्दामा अदालतले सेनालाई दोषी ठहर गरेको यो पहिलो घटना हो। चारैजनामाथि माओवादी द्वन्द्वका बेला काभ्रे खरेल चोक स्थित 15 वर्षीय किशोरी मैनालाई पक्राउ गरी सैनिक ब्यारेकमा लगेर हत्या गरिएको अभियोग रहेको छ।
त्यसैगरी धादिङमा एक बालक ओछ्यानबाटै गायब भएको समाचार हेर्न रहेको छ। आमा बुबासँगै राति सुतेका बेनीघाट रोड 3 बागलुङका 1.5 वर्षीय बुद्धिलाल चेवाङ ओछ्यानबाटै बेपत्ता भएका छन्। उनीहरू तिरपालले बेरेर बनाएको अस्थायी टहरामा बस्दै आएका थिए। सोमबहादुरले बालक राति 2 बजेतिर ओछ्यानबाटै हराएको बताइएको प्रहरीले जनाएको छ।
त्यसै गरी लन्डनमा शङ्कास्पद एसिड आक्रमणबाट 12 जना घाइते भन्ने अन्तर्राष्ट्रिय समाचार रहेको छ। बेलायतको राजधानी लन्डनमा एउटा रात्रिकालीन क्लबमा सोमबार बिहान एसिड प्रहार हुँदा हमला हुँदा कम्तीमा 12 जना घाइते भएको प्रहरीले जनाएको छ। त्यसमध्ये करिब 20 जना 20 देखि 25 वर्ष उमेरका युवाहरूको स्वास्थ्य अवस्था एसिडले जलेर गम्भीर बनेको छ। उनीहरूको अवस्था स्थित रहेको छ भने बाँकी 10 जना सामान्य घाइते भएको प्रहरीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। लन्डन बारुण बाहिनीका प्रवक्ताले एएफपीलाई दिएको जानकारी अनुसार अज्ञात क्षयकारी तत्त्व क्लबमा रमाइरहेका युवतीमाथि एसिड छर्किएपछि क्लबमा रहेका मानिसहरूबीच भागदौड मचिएको थियो।
यसै गरी कानुन मिचेर संसदका कर्मचारीलाई 12 करोड भत्ता भन्ने समाचार यहाँनिर रहेको छ। व्यवस्थापिका संसदका कर्मचारीले विद्यमान ऐन कानुनलाई अटेर गर्दै एउटै कामका लागि दुई शीर्षकमा झन्डै 12 करोड रुपियाँ भुक्तानी बुझेको भेटिएको छ। सरकारले तोकेको कार्यालय समयभन्दा बढी काम गराउनु पर्ने अवस्था कर्मचारीले प्रोत्साहन भत्ता दिने व्यवस्था नियमावलीले गरेको छ। तर ऐन नियम र विद्यमान प्रचलनले लत्याउँदै संसदका कर्मचारीले आर्थिक वर्ष 2072-73 मा अतिरिक्त समय काम गरेको भन्दै प्रतिवेदन प्रोत्साहन भत्ता र खाजा तथा खाना भत्ता बुझेको भेटिएको छ।
त्यसै गरेर चुनावको तयारीमा दलहरूको ढिलाइ भन्ने समाचार रहेको छ। स्थानीय निर्वाचनको मिति नजिकिँदै गइरहे पनि राजनीतिक दलको चुनावी तयारी भने कछुवाको गतिमा सीमित भएको छ, जसले सर्वसाधारणलाई समेत अन्यलता बढाएको छ। दलको सक्रियता नदेखाउँदा चुनावी रौनक जे जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकिरहेको छैन। प्रतिपक्ष दलले भने सरकारले नै चुनावमा अन्यलता बढाएर वातावरण बन्न नदिएको आरोप लगाएको छ। राजनीतिक दलले अझसम्म आफ्ना एजेन्डा चयन गर्न सकेका छैनन्। घोषणापत्र र चुनावी माहौल पनि बन्न सकेको छैन। यो सम्बन्धी समाचार प्रकाशन गर्यौं। हस्त दर्शकवृन्दहरू, आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। भोलि यसै गरेर तपाईँहरू बीच आउनेछौँ। नमस्कार।